आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
असल प्रकारले सेवाकार्य सम्पन्न गर्नु भाग 1। जय मसीह। आज सोमबार नोभेम्बर 18 तारिक मंसिर २ गते। आजको वचनको खण्ड रहेको छ दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 7 पद, जहाँ यसरी लेखिएको छ, मैले दौड पूरा गरेको छु। के तपाईलाई थाहा छ, सेवा कार्यमा प्रवेश गर्ने आधाभन्दा बढी सेवकहरूले अवकाश हुनु अघि नै आफ्नो जिम्मेवारी छोड्छन्? किन होला? त्यसका धेरै कारणहरू छन्, जसमध्ये एउटा यहाँ छ। उनीहरूले पत्ता लगाउँछन् कि महान प्रकाश काँडासहित आउँछ। नयाँ करारका आधा जति पुस्तक लेख्ने प्रेरित पावल यसो भन्छन्, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलू भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँढ़ो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुशीसाथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। यो तपाईले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7-10 हेर्न सक्नुहुनेछ। चर्चका अगुवाहरू हो, तपाईको हप्तामा १६८ घण्टा हुन्छन्। आइतवार वा शनिवार बिहान तपाईले पुल्पिटमा बिताउने 2 घण्टाले तपाईको दान वरदान र सफलता प्रदर्शन गर्दछ। यसकारण तपाईको चुनौती जहिले पनि यो याद राख्नु हो कि तपाईको होइन, तर परमेश्वरको वचन र परमेश्वरको शक्तिले जीवन परिवर्तन गर्ने र काम पूरा गर्ने हो। पावलले के भने याद गर्नुहोस्, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलू भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँढ़ो मेरो शरीरमा दिइयो। पावलको छेस्को दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूको रूपमा आयो। तपाईको काँडा के हो? यदि तपाई प्रार्थना र बाइबल अध्ययनमा परमेश्वर सामु समय बिताउन आफूलाई अनुशासित गर्नुहुन्छ भने मात्रै तपाई मानिसहरूका सामु खडा हुन सक्नुहुन्छ। सेवा कार्यमा प्रभावकारी रहने र असल तरिकाले पूरा गर्ने तरिका त्यही हो। आमेन। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८43939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।